एकजनाले पुरुषहरूको तर्फबाट भनेर के प्रश्न सोध्नु भएको छ भने, श्रीमान विदेशमा छ, श्रीमती अथवा प्रेमिका घरमै छिन्, उनीहरूले अरू कोही परपुरुषसँग शारीरिक सम्भोग गरेको थाहा हुन्छ कि हुँदैन? पहिला योनि टाइट थियो, अहिले घर जाँदा खुकुलो छ, यसलाई के बुझ्ने? परपुरुषसँग शारीरिक सम्भोग गरेको वा अरू कुनै शारीरिक समस्या भएको हो? प्लिज लैले यसको बारेमा भिडियो बनाउनु पर्यो, यो प्राय पुरुषहरूको जिज्ञासा हो भनेर सोध्नु भएको छ। अलि लाभै छ। यसरी यसरी यस्तो कुराहरू सोध्नु भएको छ। उहाँले चाहिँ के भन्न खोज्नु भएको छ भने, महिला आफ्नो प्रेमिका श्रीमती अरूसँग शारीरिक सम्पर्क राखेको थाहा कसरी पाउने, अथवा पहिले टाइट थियो पछि उनीहरूको खुकुलो किन भयो, यस्तो उनीहरूको भित्री केही समस्या भएर खुकुलो भएको हो कि उनीहरू धेरैसँग सम्पर्क राखेर अथवा सम्भोग गरेर खुकुलो भएको हो त, खास कुरो चाहिँ के हो त बताइदिनुहोस् भन्नुभएको छ। त्यसैले आजको भिडियो यही विषयमा हुनेछ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। ममता डट लैले युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट धेरै पछि 10-12 दिनभन्दा नि धेरै पछि एउटा भिडियो राख्दैछु, हेरेर साथ दिनुहोला। म छिटो छिटो भिडियो ल्याउने कोसिस गर्नेछु। अब म एक दिन बिराएर भए पनि लिएर आउँछु। तपाईँहरूका थुप्रै प्रश्नहरू छन्, ती प्रश्नको जवाफ ल्याउन मलाई हतार छ तर फुर्सद छैन। ठिकै छ, म समय मिलाएर ल्याउने कोसिस गर्नेछु। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, तपाईँहरूलाई राम्रो लाग्छ भने हेर्नुहोला। यो च्यानलबाट चाहिँ कहिलेकाहीँ काम जिज्ञासाका भिडियोहरू आउँछन्, राम्रो लाग्छ भने हेर्नुहोला। आफ्नो मनभित्र भएका केही कुराहरू सोध्नु मन छ भने पनि सोध्न सक्नुहुन्छ, अथवा तपाईँहरूलाई केही भित्री त्यस्तो केही हुन्छ नि शारीरिक जुन जनाङ्गसँग सम्बन्धित, यौनसँग सम्बन्धित केही प्रश्नहरू छन् अथवा कुनै डक्टरसँग सल्लाह लिनु छ भने तपाईँहरू मलाई सम्पर्क अथवा कतै सोध्न सक्नुहुन्छ। म उहाँहरूको कन्ट्याक्ट, डक्टरहरूको कन्ट्याक्ट पनि दिनेछु भन्न चाहेँ। मैले बनाएको भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई मुटुमा हात राखेर बताउनु होला, राम्रो लाग्छ कि राम्रो लाग्दैन। किनकि हाम्रो समाजमा यसरी कुराहरू गर्न अलि अप्ठ्यारो मान्ने चलन छ। के बोलेको सबैलाई थाहा भएको कुरा, यस्तो कुरा पनि बोल्ने लाज नलाग्ने भन्ने हुनुहुन्छ। सबैलाई थाहा हुनु र सही कुरा थाहा हुनु यो धेरै फरक कुरा हो। मलाई पनि पहिले पहिले थुप्रै कुरा काट्थे, हाम्रै छरछिमेकीमा कुरा काट्छन्, अलि टाढा टाढाबाट मलाई सोध्दै आयो भने ए उसले त यस्ता भिडियो बनाउँछ, सबैलाई थाहा भएका कुरा किन बनाउनु पर्यो भनेर मेरो नि कुरा काट्छन्। ठिकै छ, म त्यो कुराहरूप्रति त्यति धेरै गहिरिन चाहन्न। म आफूलाई आफू ठिक छु भन्ने कुराहरू थाहा छ मलाई, त्यसैले तपाईँहरूलाई त्यो कुराहरू आफूभित्र दबाएर चाहिँ नराख्नु होला। मनभित्र केही पीडाहरू छन्, दुःख छ, यताउति केही छ भने चाहिँ सेयर गर्नु होला, मन हल्का हुन्छ भन्न नि जान्न भनेर नि बताउन चाहेँ। मैले कुनै चिच्याएर मेरो भिडियो हेर्नै पर्छ भनेकी छैन, तपाईँहरूलाई जबरजस्ती पनि गरेकी छैन। राम्रो लाग्छ हेर्नुहोस्, होइन भने नहेर्नुहोस्, तर सही जानकारी लिन चाहिँ आवश्यक छ भन्दै आजको भिडियोको विषयतर्फ लागौँ। भिडियोको विषय के छ भने, महिलाले आफ्नो पार्टनरले अथवा प्रेमिकाले अरूसँग शारीरिक सम्पर्क राखेको थाहा हुन्छ कि हुँदैन, एउटा प्रश्न यो थियो। अर्को प्रश्न चाहिँ विदेश जानुभन्दा पहिले टाइट थियो, विदेशबाट आउँदाखेरि त खुकुलो भएको छ, यो यस्तो किन हो भन्नुभएको छ। र अर्को चाहिँ के भन्नुभएको छ भने उनीहरूको भित्री समस्या हो कि अथवा धेरैजनासँग शारीरिक सम्पर्क राखेर हो भनेर यी तिनवटा प्रश्न सोध्नु भएको छ। ल म तिनटै प्रश्नको जवाफ दिन्छु। पहिलो कुरा सुरुमै के भन्न चाहेँ भने महिलाको जनाङ्ग टाइट हुनु अथवा खुकुलो हुनु चाहिँ कोही परपुरुषसँग लागेको भन्ने प्रमाण चाहिँ होइन। महिलाको त्यो चरित्रमाथि तपाईँहरूले त्यस्तो चरित्र यसको खराब रहेछ, महिलाको शरीरको कुनै अङ्ग टाइट होला अथवा खुकुलो होला, त्यो उनको कुरा हो, तर त्यो कुरालाई देखेर चाहिँ उसको चरित्र खराब रहेछ अथवा ऊ परपुरुषसँग लागेको छ भन्ने कुराहरू चाहिँ सोच्नु यो गलत हो। अब चाहिँ विशेष कुरातर्फ लागौँ। पहिलो कुरा के भनौँ भने महिलाको जुन जनाङ्गमा हुने नेचुरल लचकता, इलास्टिसिटी अथवा प्राकृतिक लचकता हुन्छ नि, त्यो मांसपेशी कहिले खुम्चने कहिले टाइट हुने भइरहेको हुन्छ। कस्तो बेलामा भएको हुन्छ भने सम्भोगको बेलामा अलि खुकुलो अथवा फैलिएको हुन्छ, बच्चा जन्माउने बेलामा अलि फैलिएको खुकुलो हुन्छ, अथवा महिला महिनावारी भएको बेलामा, मेन्सुरेसन भएको बेलामा पनि महिलाको त्यो जनाङ्ग अलि खुकुलिएको अथवा अलि लचकता भएको, अलि लचकता कम भएको र अलि खुकुलो फैलिएको चाहिँ हुन्छ। कस्तो अवस्थामा बुझ्नुभयो? पहिलो कुरा शारीरिक सम्पर्क राख्दै गरेको बेलामा अलि खुकुलो भएको हुन्छ, दोस्रो चाहिँ बच्चा जन्माउने बेलामा पनि त्यो अलि खुकुलो भएको हुन्छ, र तेस्रो कुरा महिलाको महिनावारी चल्दा पनि त्यो भाग चाहिँ अलि खुकुलो भएको हुन्छ। यसलाई चाहिँ तपाईँ नर्मल लिनुहोस्, यस्तो यस्तो अवस्थामा पनि खुकुलो हुन्छ।
अब आउँछ दोस्रो कुरा। दोस्रोमा चाहिँ के भने उमेर र हर्मोनको परिवर्तन। जस्तै महिलाभित्र हुने एस्ट्रोजन हर्मोनको कमीले गर्दा पनि त्यो खुकुलो जस्तो लागेको हुनसक्छ। महिलाको उमेर बढ्दै जाँदाखेरि शरीरमा एस्ट्रोजन हर्मोन अलि कम हुँदाखेरि चाहिँ महिलालाई अलि खुकुलो जस्तो भएको महसुस हुनसक्छ अथवा पुरुषले यो कुरालाई महसुस गर्न सक्छन्। हर्मोनको कमीले गर्दाखेरि चाहिँ त्यो उमेर ढल्किँदै जाँदा जस्तै हाम्रो यो छाला यो टाइट छ, यो पछि पछि अलि चाउरिँदै जानु यो स्वाभाविक कुरा हो। त्यसरी त्यो लचकता पनि अलि कम हुनु अथवा अलि खुकुलो हुनु, यसलाई पनि तपाईँले नर्मल मान्नुपर्छ। यो उमेर र हर्मोनको कारणले पनि हुने गर्छ। र अर्को तेस्रो कुरा चाहिँ के हुन्छ भने पेल्भिक मसलहरू, यो पछाडिको मसलहरू हुन्छ। तपाईँहरू व्यायाम गर्नुहुन्न, एक्सर्साइज कसरत गर्नुहुन्न, तपाईँ भारी चिजहरू उठाउनुहुन्छ अनि तपाईँलाई कब्जियतको समस्या छ भने पनि पेल्भिक मसल चाहिँ अलिक कमजोर भएको कारणले गर्दा पनि खुकुलो भएको हुन्छ। त्यसैले धेरै पटक मैले किगल एक्सर्साइज गर्नुहोस्, किगल एक्सर्साइजले टाइट पनि बनाउँछ, पेल्भिक मसललाई बलियो पनि बनाउँछ। यो पुरुष र महिला दुवैलाई भनेको किगल एक्सर्साइज के हो यसको बारेमा जानकारी चाहिँ तपाईँहरू सर्च गरेर हेर्नुहोला, त्यहाँ देखिन्छ। त्यसैले तीनवटा कारण भयो। पहिलो कारण चाहिँ महिलाको त्यो लचकतापन, प्राकृतिक लचकता चाहिँ मेन्सुरेसन भएको बेलामा, बच्चा जन्माउने बेलामा र शारीरिक सम्पर्क राखेको बेलामा अलि खुकुलो हुन्छ। यस्तो बेलामा अलि खुकुलो महसुस भएको हुनसक्छ। दोस्रो कुरा चाहिँ महिलाभित्र हुने एस्ट्रोजन हर्मोनको मात्रा कमी हुँदा, उमेर ढल्किँदै जाँदाखेरि पनि खुकुलो महसुस हुन्छ भने तेस्रो कारण चाहिँ पेल्भिक मसल कमजोर हुँदा तपाईँहरू एक्सर्साइज पनि गर्नुहुन्न अनि तपाईँलाई कब्जियतको समस्या छ अथवा तपाईँ अलि भारी कामहरू गर्नुहुन्छ भने त्यो मसल चाहिँ कमजोर भएको कारणले गर्दा पनि यस्तो हुन्छ। त्यसलाई चाहिँ तपाईँ किगल एक्सर्साइज गरेर ठिक गर्न सक्नुहुन्छ। अब आउँछ विदेशमा भएको बेलामा, विदेश जानुभन्दा पहिले चाहिँ टाइट थियो अनि विदेशबाट आइसकेपछि खुकुलो थियो भन्ने कुराहरूमा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने महिला अब कति समयदेखि तपाईँ विदेशमा अब अथवा महिला आफ्नो पार्टनरदेखि कति समयदेखि टाढा हुनुहुन्थ्यो, त्यो समयमा चाहिँ जुन महिलाको त्यो कुरा हुन्छ ऊ कसैप्रति इन्ट्रेस्ट नभएको अथवा त्यो शारीरिक सम्पर्क नराखेको त्यो अनि केही पनि नगरेको, तर तपाईँ आउने बित्तिकै तपाईँलाई उसको माया लाग्छ, उत्तेजित हुन्छन् महिला, महिलालाई मन लाग्छ, मन लागेपछि एक्साइटेडमा सुरुमा एकदमै खुकुलो जस्तो लाग्ने, एकदमै पानी बग्ने, यस्तो यस्तो महसुस भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई त्यो खुकुलो लागेको हो। होइन भने चाहिँ महिलाले अप्ठ्यारो महसुस गरिन्, महिलाले गर्न नखोजे जस्तो गरिन्, महिलाले कुनै चिप्लोपन निकालिनन् भने चाहिँ तपाईँलाई टाइट पनि भए जस्तो लाग्छ, भित्र नगए जस्तो, ल महिलालाई त अझै यस्तो टाइट भएछ जस्तो चाहिँ त्यसरी लागेको हो। यदि तपाईँलाई देखेर महिला खुसी हुन्छन्, उनी सन्तुष्ट छिन् भने चाहिँ चिप्लोपन बढी बढेको हुन्छ अनि धेरै इच्छा लागेको बेलामा त्यो अलि फैलिएको खुकुलो भएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई ठुलो लागेको अनि त्यति वर्षदेखि अथवा महिनादेखि कति समयदेखि ग्याप हुनुहुन्छ अनि एकैचोटि तपाईँहरू सम्पर्क राख्दाखेरि चाहिँ पुरुष पनि छिट्टै स्खलित भइहाल्ने र महिला पनि एकदमै छिटो एक्साइटेड भएको कारणले गर्दाखेरि चाहिँ त्यो खुकुलो लागेको हो। अब अर्को कुरा चाहिँ के भन्न चाह्यो भने विज्ञानले चाहिँ के भन्छ भने धेरैसँग सम्पर्क राख्दैमा अथवा धेरै पटक राख्दैमा चाहिँ त्यो खुकुलो चाहिँ हुँदैन, त्यो फेरि पुनः त्यही ठाउँमा आउँछ। बच्चा जन्माइसकेपछि आउने अलिक कमी आउला, उमेर ढल्किँदै जाँदाखेरि अलिक कमी आउला, होइन भने चाहिँ शारीरिक सम्पर्क अरूसँग गरेको पत्ता लाग्दैन अथवा धेरैजनासँग गरेको भने चाहिँ पत्ता लाग्दैन। तपाईँ आफ्नै पार्टनरसँग रेगुलर दिनमै अब धेरै पटक 6-7 पटक 8 पटक 10 पटक गर्नुहुन्छ भने त त्यो अलिक खुकुलोपन हुने भयो, होइन भने चाहिँ त्यस्तो कुरा चाहिँ हुँदैन भनेर नि बताउन चाहेँ। समग्रमा अन्तिममा चाहिँ के भन्न चाहेँ भने मेन्सुरेसन भएको बेलामा, बच्चा जन्माउने बेलामा र सम्भोगको इच्छा जागेको बेलामा चाहिँ फैलिएको हुन्छ, त्यो पछि पुनः त्यही ठाउँमा जान्छ। अनि अर्को कुरा चाहिँ हर्मोनको कमीले गर्दाखेरि चाहिँ मांसपेशी अलि कमजोर भएको कारणले गर्दा पनि खुकुलो हुन्छ अनि पेल्भिक मसलहरू कमजोर हुँदा पनि खुकुलो हुन्छ। विदेशमा तपाईँ टाढा समयपछि फेरि भेट हुँदाखेरि सुरुमा एक्साइटेड भएर त्यो चिप्लोपन बढी आएको, खुकुलो भएको महसुस चाहिँ त्यसरी हो। अथवा उमेर ढल्किँदै जाँदा हर्मोन, एस्ट्रोजन हर्मोनको कमीले गर्दाखेरि चाहिँ खुकुलो हुनु, यो कुरालाई चाहिँ तपाईँले यसरी लिनुपर्छ। बजारमा आएका हल्लाहरू सुनेर, अरूको कुराहरू सुनेर, दिन प्रतिदिन सामाजिक सञ्जालमा आएका ती कुराहरू सुनेर आफ्नो पार्टनरलाई शङ्का गर्ने, उसले त यस्तो गरिसक्यो भनेर यस्ता यस्ती कुरामा बढी ध्यान दिने काम चाहिँ गर्नु हुँदैन। टाढा भए पनि तपाईँहरू कहिलेकाहीँ मिठा मिठा कुरा गरेर आफ्नो पार्टनरलाई तपाईँहरूले यस्तो विश्वास चाहिँ दिलाउनुपर्छ। विश्वास भएन भने चाहिँ तपाईँहरू शारीरिक सम्पर्क होइन अरू केही नगरे पनि उसले अरूसँग गरिछ अथवा त्यो भन्ने मनमा आइहाल्छ। त्यसैले विश्वास हुन चाहिँ आवश्यक छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, मैले बुझाउन खोजेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने म अर्को भिडियो लिएर आइहाल्छु। अर्को भिडियो चाहिँ के विषयमा भन्यो त्यो पनि कमेन्टमा लेखिदिनु होला भन्दै आजको भिडियोबाट म ममता अर्याल उर्फ लैलै बिदा हुन्छु। हस्त नमस्कार।